नमस्कार दाइ,
नमस्कार।
अहिले हामी वैदेशिक रोजगार उद्धार नेपालमा छौँ, जहाँ विभिन्न देशहरूमा श्रमको लागि जाने क्रममा होइन दाइ, जाने क्रममा विभिन्न ठाउँमा फस्ने जुन फसेकाहरूको उद्धारको क्रममा विभिन्न समस्याहरू आएको छ भन्ने खबर प्राप्त भएपछि हामी वैदेशिक रोजगार उद्धार नेपालमा आएका छौँ।
हजुर,
यस विषयमा के के हो, कस्तो हो, हामीलाई भन्दा पनि विशेष उहाँहरूसँग नै हामी जानकारी लिन्छौँ। दाइ नमस्कार हजुरलाई।
नमस्कार,
उहाँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुनुहुन्छ।
धन्यवाद।
नाम पनि भन्नुहोस् दाइ।
मेरो नाम ईन्द्रलाल गोले, वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष।
यो वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ के गर्छ दाइ, के हो खास यो संस्था, के कस्तो संस्था हो दाइ यो?
यो नितान्तै सामाजिक तर गैर सरकारी संस्था हो। यो वैदेशिक रोजगार उद्धार नेपाल विदेशमा फँसेका, अल्पत्र परेका, महिला हिंसामा परेका, श्रम शोषणमा परेका बच्चा बालबालिकाहरूको सबैको रेस्क्यु गर्नको निमित्त जन्मेको संस्था हो। निश्चित रूपमा भन्नुपर्दा यो संस्थाले चाहिँ नेपाल सरकारलाई सपोर्ट गर्ने हो। नेपाल सरकारको नजर नपुगेको ठाउँमा वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ नजर पुगेको हुन्छ। यसमा चाहिँ हामीले विदेशमा अल्पत्रमा परेको, वैदेशिक रोजगारमा गएका, बेचेका युवाहरू, महिलाहरू, श्रमिकहरूलाई चाहिँ हामी रेस्क्यु गर्ने काम गर्छौँ। करिब करिब यो हामीले सञ्चालन गरेको करिब करिब 11-12 वर्ष भइसकेको छ।
जस्तै अहिलेसम्म के के गर्नुभएको छ, जस्तै उद्धारको कुराहरू गर्नुभएको छ, कस्तो कस्तो के के उद्धारहरू गर्नुभएको छ तपाईँहरूले?
यो विशेष गरेर त वैदेशिक रोजगार उद्धार नेपालमा फँसेका श्रमिकहरूलाई बढी हामी उद्धार गर्छौँ र बेचेका चेली इन्डियाको भूमि हुँदै विशेष गरेर बढी भेटिएको चाहिँ यही नै छ। हामीले अहिलेसम्म उद्धार गरेको उहाँहरूलाई चाहिँ एउटा हामीले कोअर्डिनेसन गरेर पीडितहरूलाई, पीडितको पक्षका मान्छेहरू पनि आउनुहुन्छ हामीलाई निवेदन गर्न, त्यसको आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न देशमा कुनै पनि कुनामा पुगेर बसेका श्रमिकहरू, मजदुरहरू, महिलाहरूलाई चाहिँ हामी उद्धार गर्छौँ। तत्कालै एउटा दुःख लाग्दो कुरो चाहिँ के छ भने यो वैदेशिक रोजगारको क्रममा विभिन्न दलालहरूले, एजेन्टहरूले चाहिँ मोटा रकम दिलाइदिन्छु र धेरै पैसाहरू तपाईँले कमाउन सक्नुहुन्छ भनेर लोभ लालच देखाएर भारतको भूमि हुँदै श्रीलङ्कामा नेपाली चेलीहरू जम्मा अहिले 26 जना हुनुहुन्छ। 26 जना चाहिँ उहाँ चाहिँ करिब करिब 1 वर्ष भइसकेको छ उहाँलाई चाहिँ इन्डियाको भूमि हुँदै श्रीलङ्का पुर्याएर त्यहाँको एजेन्टहरूले उहाँलाई त्यहाँ श्रीलङ्कामा पुर्याएर उहाँहरूको भिसा समाप्त भएको हुनाले अहिले चाहिँ उहाँहरू चाहिँ जेलमा हुनुहुन्छ। जेलमा हुँदा भएको क्रममा रेस्क्यु क्रममा उहाँलाई उद्धार गर्नुपर्ने नेपाल सरकारसँग अहिलेसम्म हामीले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग, परराष्ट्र मन्त्रालय र महिला मन्त्रालय, विभिन्न सङ्घ संस्था र नेपाली एम्बेसीलाई हामीले कोअर्डिनेसन गर्दै उहाँलाई त्यहाँ जेलबाट मुक्त गर्नको निमित्त हामीले चाहिँ पहल गरेको क्रममा अहिले हामीले चाहिँ निकै नै अब अहिले तत्काल फेरि कोरोनाको कुरा आयो, कोरोनाले स्टप गरेको छ। इन्टरनेसनल अब अहिले जानुपर्ने जहाजहरूमा रेस्क्यु जहाज त छँदैछ, विदेश जाने कुरामा त अब अहिले स्टप भएको छ, रोकिएको छ। र यहाँ चाहिँ के दुःख लाग्दो कुरा के भइदियो भने करिब करिब यो वैदेशिक रोजगारमा यसरी चाहिँ इन्डियाको भूमि हुँदै मेरो श्रीमतीलाई लगो भनेर हामीले काभ्रे जिल्लाका चाहिँ हाम्रा भाइ हुनुहुन्छ महेन्द्र भाइ, उहाँ पीडित हुनुहुन्छ, पीडित उहाँको श्रीमती चाहिँ उहाँ जेलमा हुनुहुन्छ। अहिले यसको क्रममा अहिले तत्कालमा चाहिँ त्यहाँको चाहिँ कोर्टले डिसिजन गरेर तपाईँहरू चाहिँ नेपाल फर्किन सकिन्छ, तर नेपाल जानुहोस् भनेर चाहिँ कोर्टले भनेको अवस्थामा हाम्रो नेपालका राजदूतावास, त्यहाँका चाहिँ श्रीलङ्काका राजदूतावासले त्यति छिटो छरितो र चासो लिएर काम गरेको जस्तो मलाई देखिँदैन। पटक पटक मैले चाहिँ त्यहाँको हाम्रो विश्वास भट्ट, हाम्रो नेपाल राजदूतावासको चाहिँ प्रमुख नै हुनुहुन्छ अहिले, विश्वास भट्टसँग पटक पटक कुरा गरी कहिलेसम्म निक्लिन सकिन्छ, उहाँहरूको के के भइरहेछ, त्यहाँको कोर्टले भन्यो के, अब कोरोनाको यस्तो अवस्था छ, उहाँहरूलाई चाहिँ छिटो से छिटो रेस्क्यु गर्नु पर्यो भन्दाखेरि यदि अहिले 26 जना नेपालीमा 17 जना 18 जनालाई कोरोना भएको र 18 जना कोरोना भइसक्यो भने त एकजना चाहिँ फेरि अहिले कोरोनाबाट मुक्त भइसक्नु भएको छ भन्दाखेरि अहिले 8 जना चाहिँ सकुशल हुनुहुन्छ, सबै महिला हो।
त्यहाँ चाहिँ कतिजना नेपाली छ दाइ? सबै महिला हुनुहुन्छ?
र
जस्तै नेपाल सरकारले यो विषयमा नेपाल सरकारले पनि केही कदमहरू चालेको होला।
नेपाल सरकारले कदम महिला मन्त्रालयबाट चाहिँ त्यो उहाँहरूलाई चाहिँ टिकट पठाउने भन्ने कुरो थियो र उहाँले एकदमै यो महिला मन्त्रालय र नेपाल हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो श्रीलङ्का को नेपाली राजदूतावासमा जति कोअर्डिनेसन हुनुपर्थ्यो कोअर्डिनेसन उहाँहरूको पटक्कै छैन र एकअर्काले आरोप र प्रत्यारोप लगाउने क्रम हो। र मैले विश्वास भट्ट सरलाई कुरा गरेँ, उहाँ चाहिँ श्रीलङ्काको एम्बेसीमा हुनुहुन्छ, उहाँलाई चाहिँ मैले भन्यो, उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँलाई छिटो उद्धार गर्ने क्रममा तपाईँ महिला मन्त्रालयबाट चाहिँ तपाईँहरूले भनिदिनु पर्यो, गइदिनु पर्यो भनेर मैले महिला मन्त्रालयका हाम्रो मन्त्रीज्यूलाई मन्त्रीज्यू हुनुहुन्छ जुनी कुमारी महतो, उहाँलाई चाहिँ निवेदन लेखेँ। हाम्रो चाहिँ एउटा जेलमा रहेको नेपाली महिलाहरू, इलिगल रूपमा जानुभएको महिलाहरू जेलमा छ, उहाँलाई चाहिँ जेलबाट मुक्त गरेर छिटो नेपाल ल्याउनु पर्यो। र त्यसको लागि चाहिँ हाम्रो विश्वास भट्ट सरले भनेको जस्तै हामीले चाहिँ उहाँलाई चाहिँ टिकट चाहिँ अहिले तत्कालै 17 जना ल्याउन सक्ने त कुरा आएन होइन, किन कोभिड भयो, कोभिड भएपछि ल्याउने कुरा पनि आउँदैन, जहाजले ल्याउँदा पनि ल्याउँदैन। 9जना ल्याइदिनु पर्यो भनेर चाहिँ उहाँसँग हामीले चिच्याउने काम गऱ्यौँ, कराउने काम गऱ्यौँ, लिखितको रूपमा पनि काम गऱ्यौँ। यदि तपाईँले नेपाल सरकारबाट साँच्ची नै नेपाल सरकारबाट तपाईँले टिकट दिन सक्नुहुन्न, पैसा दिन सक्नुहुन्न भन्छ, वैदेशिक रोजगार उद्धार नेपाल होइन कि रेस्क्यु नेपालबाट चाहिँ हामीहरू यसको व्यवस्था गर्छु भन्दा पनि अहिलेसम्म उहाँहरूले कुनै चासो लिएको जस्तो मलाई लाग्दैन। मन्त्रीज्यूले यहाँ तोक आदेश लगाइदिनु भएको छ मलाई, ल यिनलाई चाहिँ कोअर्डिनेसन गर्नु पर्यो भनेर चाहिँ त्यहाँको हाम्रो सहसचिव रोशनी कुमारी श्रेष्ठ सहसचिव हुनुहुँदो रहेछ महिला मन्त्रालयमा, उहाँसँग कोअर्डिनेसन गर्यो। कोअर्डिनेसन गर्दाखेरि उहाँले भन्नुहुन्छ अहिले तत्कालै हामीले पैसा पठाइसकेको छ भन्छ, तर एम्बेसीले होइन भन्छ। र यो दुईजनाकै कोअर्डिनेसन नभएको कारणले नि यी महिलाहरू अलि दुखी छ र यी महिलाहरूलाई सुरक्षित ढङ्गले राखेको छैन। र नेपाल एम्बेसीले, हाम्रो नेपाल एम्बेसीका प्रतिनिधिहरूले, त्यहाँका कर्मचारीज्यूहरूले अहिलेसम्म उहाँलाई भेट्न गएको चाहिँ छैन। भन्दाखेरि यत्रो एक वर्ष हुँदा हुँदा पनि अहिलेसम्म उहाँहरूले चाहिँ रेस्क्युको लागि तपाईँहरूलाई के भएको छ, तपाईँको सहज परिवार सहज छ कि छैन, त्यहाँको सरकारसँग कोअर्डिनेसन गरेर चाहिँ के भएको नेपालीहरूलाई भन्ने कुरामा चाहिँ उहाँले त्यति चासो लिएको जस्तो मलाई लाग्दैन। यो विश्वास भट्ट सरले के भन्न खोज्नु भएको छ मैले त त्यो पनि बुझ्न सकेन। उहाँको हात हो, परराष्ट्र मन्त्रालय अन्तर्गतबाट नै एम्बेसीबाट नै कोअर्डिनेसन गरेर उहाँलाई नेपाल रेस्क्यु गर्ने हो। अहिले 9 जनालाई हामी टिकट पठाउँछौँ भन्दा कि तपाईँहरू गरिदिनुहोस् कि गर्ने अधिकार हामीलाई दिनुहोस्।
जस्तै उहाँहरू चाहिँ रोजगारीको सिलसिलामा जानुभएको थियो, के थियो खास?
हजुर, उहाँहरू वैदेशिक रोजगारको क्रममा इराक मुलुकमा लान्छु भनेर चाहिँ दलालहरूले पुर्याएको रहेछ। त्यहाँ पुगेर उहाँलाई छोडिदिनु भयो। छोडेपछि उहाँहरूको भिसा सिद्धियो। भिसा सिद्धिएपछि त्यहाँको स्थानीय सरकारले प्रहरीले पक्राउ गरेर उहाँलाई जेलमा हाल्यो र त्यहाँको कोर्टबाट पनि निष्कर्ष भइसक्यो। हाम्रो विश्वास भट्ट सरले नै भन्नुभएको हो, अब उहाँहरू नेपाल जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ भन्दा यत्रो दिन भइसक्यो उहाँले पहल गरेको देखिँदैन।
जस्तै अब पीडित, उहाँ पीडितको के भन्छ श्रीमान हुन्छ होइन, जस्तै
उहाँ सुनिता सुन्दास काभ्रेको उहाँ चाहिँ श्रीमान हुनुहुन्छ महेन्द्र परियार भाइ, उहाँसँग पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
काभ्रे कुन ठाउँ हजुरको?
मेरो काभ्रे कुन्ता बेसी।
कुन्ता बेसी हुनुहुन्छ है। अनि जस्तै कति भयो तपाईँको श्रीमती विदेश जानुभएको चाहिँ?
मेरो विदेश गएको नेपालबाट हिँडेको त फागुन 18 गते, गएको 77 76 साल, 76 साल फागुन 18 गते जानुभएको, जेलमा पर्नुभएको 22 जेठ 5 गते, अहिले जेलमा हुनुहुन्छ।
फागुन भन्नाले यो हजुर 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 हजुर। ए जस्तै अहिले जेलमा हुनुहुन्छ। जस्तै यहाँ जस्तै तपाईँले कस्तो कस्तो पहलहरू के के गर्नुभएको छ अहिलेसम्म?
मैले जहाँसम्म जाने, मैले जहाँसम्मबाट उद्धार हुन्छ भन्ने मलाई थाहा भएको, अवगत भएको सङ्घ संस्थाहरूदेखि लिएर मिडियादेखि लिएर परराष्ट्र मन्त्रालय, माइती नेपाल, काउन्सिलर विभाग, तपाईँको मिडिया, युट्युब च्यानलहरूदेखि लिएर मिडियामा तपाईँको न्युज 24देखि लिएर सम्पूर्ण क्षेत्रमा जहाँसम्म मलाई अवगत छ त्यो ठाउँमा मैले सम्पूर्ण ठाउँमा निवेदन दिइसकेको छु। तर कुनै पनि पक्षबाट मलाई आशावादी, बस सबैजनाले मलाई आशा मात्र दिलाउनु भयो, एक दुई हप्तासम्म चासो दिएको जस्तो गर्नुहुन्छ, त्यस पछाडि भनेको केस डिसमिस हुन्छ।
अहिले जस्तै तपाईँको श्रीमती सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
सम्पर्कमा हुनुहुन्छ। जो तपाईँको दिन बिराएर उहाँबाट जेलबाट मोबाइल लुकाएर गर्नुपर्ने हो, त्यसले गर्दाखेरि हप्तामा एक दुईचोटि कुरा हुन्छ।
ठिक छ। अनि यसको लागि के पहल कसरी के गर्दै हुन्छ यो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट कस्तो खालको पहल गर्दै हुन्छ?
वैदेशिक रोजगार उद्धार नेपालले उहाँको महेन्द्र भाइले, परियार भाइले चाहिँ मेरो श्रीमतीलाई उद्धार गरिदिनु पर्यो, जेलमा छ भनेर उहाँ आइदिनु भयो।
जस्तै जेलमा चाहिँ कतिजना छ?
करिब करिब एक महिना जति भएछ।
सबैजना जेलमा हो कि एकजना मात्रै?
सबैजना जेलमै हो, सबैजना जेल, अब जेल मुक्त भयो उहाँहरूलाई, जेल मुक्त भइसक्यो उहाँहरू। किनभने त्यहाँको कोर्टले चाहिँ तपाईँहरू घर जान सकिन्छ, घर जानुहोस् भन्दा अब रह्यो के भन्दाखेरि हाम्रो नेपाल सरकारको जिम्मेवारी र हाम्रो के अरे एम्बेसीको जिम्मेवारी रह्यो, नेपाल राजदूतावासको जिम्मेवारी। र उहाँले जति गर्नुपर्ने कुरा गरिदिनु भएन। अब मलाई लाग्छ अहिले कोभिड 17 जनालाई कोभिड लाग्यो, अब कोभिडको मान्छे त ल्याउने भएन, 9 जना बाँकी छ, त्यो 9 जना मान्छेलाई ल्याउनु पर्यो नि। यथाशीघ्र ल्याउनको निमित्त हामीले नेपाल सरकारसँग परराष्ट्र मन्त्रालयलाई चिठी लेखी, मन्त्रीलाई चिठी लेखी, परराष्ट्र मन्त्रीज्यूलाई पनि चिठी लेखी, कन्सुलरलाई पनि चिठी लेखी, एम्बेसीलाई चिठी, करिब करिब दिनको एक दिन बिराएर म चाहिँ एम्बेसीसँग, श्रीलङ्काको एम्बेसीसँग विश्वास भट्टसँग कुरा हुन्छ। उहाँ पटक्कै फोन उठाउनै हुन्न, खालि मेल गर्नु भन्नुहुन्छ, मेलमा गऱ्यो, मेलको चाहिँ उत्तर चाहिँ त्यति चित्तबुद्धो उत्तरहरू दिनुहुन्न उहाँहरू। तर उहाँहरू जानुभएको किन? एम्बेसी स्थापना गर्नुको कारण चाहिँ के नेपाल सरकारले नेपाली श्रमिकहरू मजदुरहरू त उहाँहरू भनिन्छ, उहाँहरू किन आउनुभयो भनेर मलाई प्रश्न गर्नुहुन्छ।
मलाई प्रश्न गर्नुहुन्छ, जहाँ जुन कुनामा जुन देशमा जहाँ गए पनि एउटा महिलाहरू, महिला छोरी चेलीहरू त्यहाँ पुगेर अल्पत्र पर्यो, विपदमा पर्यो भने जस्तो लिगली जाओस् इलिगल जाओस्, त्यो त सरकारको दायित्व हो नि आफ्नो नागरिक ल्याउनलाई। तर त्यो जिम्मेवारीबाट चाहिँ टाढा छ हाम्रो सरकार। हाम्रो सरकारले त वास्तै छैन। पद जोगिनु, पदलाई पैसाको लागि, पदको लागि, सत्ताको लागि मात्रै लडिरहनु भएको छ। कसरी त हामीले चाहिँ हाम्रो नेपाली श्रमिकहरूले, मजदुरहरूले विदेशमा भूमिमा बसेर चाहिँ तर्पेर बस्ने श्रमिकहरूले कसले उद्धार गर्छ त? हामीले गरिरहेको छु, सरकारले गर्नुभन्दा बढी हामीले गरिरहेछ। सरकारको त जिम्मेवारी देखिँदैन, खालि पत्र लेख्ने हो, पत्र लेखेर पठाइदिन्छ, तर 2-4 दिनमा, 5-6 दिनमा, 1 महिनामा जाँदाखेरि त्यसको उत्तर आएको हुँदैन। मलाई लाग्छ कि यो रेस्क्यु भनेको यस्तो चिज हो, संवेदनशील कुरा हो। यदि त्यो समयभित्र हामीले त्यहाँ रेस्क्यु गर्न हाम्रो टोली पुगेन भने त्यो मान्छेको मृत्यु हुन्छ। अब जवाबदेही को त? सरकार हुने कि नहुने? सरकारले जिम्मेवारी लिने कि नलिने? खालि मरे विदेशमा गसेर बाकसमा प्याक गरेर 7 लाख मात्रै दिएर हुन्छ? 7 लाख पनि उहाँहरूको पैसा होइन। अहिले वैदेशिक रोजगार बोर्ड सचिवालयले पैसा 7 लाख दिन्छ नि मृतक परिवारलाई वैदेशिक रोजगारमा, फेरि लिगल जानेहरूलाई, श्रम स्वीकृत गर्ने जानेलाई उहाँहरूको पैसा होइन, सरकारको पैसा पनि होइन, उहाँहरूकै पैसा हो, पीडितको पैसा हो, विदेशमा जाने श्रमिक र मजदुरहरूको पैसा हो। जम्मा गरेको पैसा बाँड्ने, दिन न उहाँहरूले दिन चाहिँ नमिल्ने, लिन चाहिँ मिल्ने, सरकारको यो अचम्मको नीति छ।
जस्तै जुन दलाल भनौँ एजेन्टहरू जुन त्यहाँसम्म लाने एजेन्टहरूलाई चाहिँ पक्रने, समाउने त्यस्तो खालको केही प्रक्रियाहरू के छ गर्नुभएको छ?
यस्तो छ, नेपालको कानुनमा के छ भने कुनै पनि महिलाहरूलाई कसैले बेचेको छ भने, कसैले श्रम शोषण गरेको छ भने त्यो सम्बन्धित मान्छे महिला जो पीडित महिला छ त्यो महिला नेपालमा रेस्क्यु नभएसम्म अरूले मुद्दा दिएर मुद्दा लाग्दैन। समस्या त्यहाँ छ। हामीले त रेस्क्यु गर्ने काम हो, अनुसन्धान गर्ने त नेपाल सरकारको प्रहरी हो नि। प्रहरी नै मुख दर्शक भएर बस्यो भने त रेस्क्यु हुने त सम्भावना हुँदैन। न्याय पाउला भन्ने पीडितले यहाँ नेपालमा अब त्यो बेच्ने मेन कुरा जम्मा 30 जना होइन, 30 जना महिलाहरू लगेको हो, 6 जना चाहिँ आइसकेर त 26 जना रहेको त्यहाँ अहिले पहिले ल्याइसक्यो। त्यो कसरी आयो त्यो पनि हामीलाई त्यति थाहा छैन। त्यो रेस्क्यु हुने महिलाहरूलाई पनि हामीले बोलाएर चाहिँ यहाँ केही जानकारी लिन खोजेको, उहाँहरू आउनुहुन्न।
अब जस्तै तपाईँले जस्तै अबको विकल्पहरू के छ त दाइ?
अबको विकल्प छ, नेपाल सरकारले यथाशीघ्र रेस्क्यु टिमबाट, रेस्क्यु जहाजबाट यो महिलाहरूलाई यो कोभिड भएकोलाई त अब ल्याउ भन्न पनि हामीले मिलेन होइन, मिल्दा पनि मिल्दैन। यो 9 जना छ नि अहिले, त्यो 9 जनालाई अर्को क्याम्पमा सार्छु भन्ने पनि विश्वास भट्ट सरले भन्नुभएको छ। अहिलेसम्म उहाँलाई पनि सार्नु भएको छैन। उहाँहरू जति जो यता स्थानमा छँदैछ अहिलेसम्म नेपाल एम्बेसीका कुनै पनि कर्मचारीलाई सहानुभूति दिनको निमित्त त्यहाँ पुगेकै छैन, हाम्रो कुनै टोली पुगेको छैन। अनि कसरी रेस्क्यु हुन्छ मान्छे? खालि हामीलाई चाहिँ हुन्छ हुन्छ 2 दिन पछाडि हुन्छ, 3 दिन, अहिले 14 तारिकमा हुन्छ भनेर हिजो मात्रै मलाई विश्वास भट्ट सरले सम्भवतः 14 तारिकभित्र रेस्क्यु हुनसक्छ भन्थ्यो। त्यो पनि उधारो कुरा हो उहाँको, कुनै कन्फर्मै छैन। किन कन्फर्म हुनलाई त्याग तपस्या हुनु पऱ्यो नि त्यहाँको कर्मचारीको।
जस वचन दिनुभएको छ।
वचन चाहिँ दिनुभएको छ। उहाँसँग त पटक पटक दिनको एकपल्ट कुरा गर्छौँ हामीले, तर उहाँ फोन उठाउनुहुन्न।
ओके, ठिकै छ। यो समस्या साथसाथै थुप्रै समस्याहरू जस्तै उद्धारको क्रममा तपाईँहरूले अहिलेसम्म कुन कुन देशबाट कस्तो कस्तो उद्धारहरू गर्नुभएको छ दाइ यो वैदेशिक रोजगार उद्धार नेपालबाट
होइन, अहिले त वैदेशिक रोजगारमा जानुभएका मित्रहरूलाई र हामीले विशेष गरेर बढी खाडी मुलुकहरूबाट बढी हामीले लासहरू ल्याउने, अस्ति तपाईँले सुन्नै भएको होला 17वटा लास आएको थियो नि, त्यो पनि वैदेशिक रोजगार उद्धार नेपालकै पहलबाट आएको हो, मलेसियाबाट।
कुन देशबाट दाइ?
अझै पनि लासहरू थुप्रै छन्, विभिन्न देशमा थुप्रै छन्, ल्याउन सकेको छैन। सरकारले त्यसमा ध्यान आकर्षण सरकारको छँदै छैन, ध्यानै दिँदैन। खालि हामीले घचघच्याउने हो, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भने हामीले नबोलिकन मन्त्रीज्यूलाई भन्नुपर्ने, हेर्नुहोस् न, मन्त्रीलाई भन्दा पनि यहाँ केही पनि हुँदैन। कूटनीतिक पहल गर्ने भनेको परराष्ट्र मन्त्रालय अन्तर्गत हो। परराष्ट्र मन्त्रालय एउटा रेस्क्यु टिम भनेर चाहिँ वैदेशिक रोजगार परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग भनेर स्थापना गरेको छ डिजी सहसचिवको चाहिँ नेतृत्वमा। तर उहाँहरू खालि पत्र लेख्ने बस्ने र के भएको छ भन्ने कुरा ताखेत भन्छ नि नेपाली भाषामा, त्यो ताखेत गर्नै चाहनुहुन्न उहाँहरू। हामी गएपछि बल्ल ताखेत हुन्छ, ए के भयो र, ए हो दिनुभएको हो भने गैर जिम्मेवारी के। त मलाई हामीलाई आशा लाग्दैन नेपाल सरकारको कर्मचारीबाट रेस्क्यु हुन्छ भन्ने कुरो त मलाई त्यति आशै लाग्दैन।
जस्तै जुन लासहरू मात्रै उद्धार गर्नुभएको छ कि अरू के के उद्धार गर्नुभएको छ सबै डिटेल अब तपाईँ जस्तै भन्नु मिल्नेहरू जस्तै गोपनीयता केही राखेर भन्नु मिल्नेहरू चाहिँ भन्नुहोस् न।
होइन, अप्ठ्यारो होइन, यस्तो छ, हामीले त विशेषमा विदेशमा वैदेशिक रोजगारमा जाने क्रममा एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर जो अल्पत्र पर्छ श्रमिकहरू मजदुरहरू त्यहाँ विदेशमा पुगेर उहाँलाई चाहिँ अप्ठ्यारो परिसकेपछि हामीले उहाँलाई रेस्क्यु गर्छौँ विभिन्न देशबाट। र बेचेका चेलीहरू त आफ्नो ठाउँमा छँदैछ, इलिगल जाने, लिगल्ली जाने मेन पावरबाट चाहिँ तलब भत्ता चाहिँ सबभन्दा चाहिँ मान्छेले एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नपुगेर नभएर चाहिँ अल्पत्र पर्छन् वैदेशिक रोजगारमा जानेहरू। यिनीहरूलाई चाहिँ बढी हामी चाहिँ अहिले रेस्क्यु गर्छौँ। अहिले तत्कालको कुरा गर्नुपर्दा युएई मुलुकमा श्रम स्वीकृत छैन। नेपाल सरकारबाट श्रम स्वीकृत नभएपछि विभिन्न मेन पावरको केही साथीहरूले, केही मेन पावरले, केही दलालहरू, एजेन्टहरूले टुरिस्ट भिसामा पठाएर अहिले यति यति अल्पत्र भएको छ। म त यहाँको मिडियाबाट के भन्न चाहन्छु भने अहिले टुरिस्ट भिसामा जो लहर चलेको छ, अहिले युएईमा पठाइदिएको छ, यसरी जाने क्रममा नजानुहोस् भन्छौँ हामी चाहिँ, होइन, अनुरोध गर्छौँ सबैलाई सचेत हुनु पर्यो। किनभने टुरिस्ट भिसामा जाँदाखेरि त्यहाँ गएर कुनै घटना घट्यो भने, कुनै अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने रेस्क्यु गर्न पनि गाह्रो छ। उसले पाउनुपर्ने त्यहाँ गएर मृत्यु भयो भने उसले पाउनुपर्ने सुविधाहरू पनि पाउँदैन। त्यस कारणले अहिले भयावह स्थिति चाहिँ टुरिस्ट भिसामा धेरै व्यक्तिहरू, धेरै युवाहरू, युवतीहरूले चाहिँ अहिले पठाएको क्रम छ, जारी नै छ, होइन। त्यसलाई चाहिँ युवाहरूलाई चाहिँ वैदेशिक रूपमा जाने साथीहरूलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू यसरी चाहिँ टुरिस्ट भिसामा चाहिँ नजानुहोला। त्यहाँ पुगेर तपाईँलाई अल्पत्र पर्छ, अप्ठ्यारो पर्छ, दलालहरूले तपाईँहरूको पैसा खानेदेखि विकल्प केही पनि हुँदैन। हामीले यही नै बुझ्छौँ, यही नै आह्वान गर्न चाहन्छु, यही नै अपिल गर्छु।
हस्, अन्तमा तपाईँको जुन यो वैदेशिक रोजगार उद्धार नेपालबाट गर्नुपर्ने कामहरू, गर्नुभएका कामहरू सबै डिटेलली रूपमा भन्नुहोस् र त्यसपछि गएर तपाईँको जस्तै अरूलाई चाहिँ सचेत कसरी गराउनुहुन्छ यो विषयमा?
होइन, वैदेशिक रोजगारमा भनिन्छ नि, नेपाली एउटा कथा छ नि, समस्या जन्मिनुभन्दा समस्या जन्मिनै नदिनु बुद्धिमानी हो। सबभन्दा चाहिँ के छ भने हाम्रो नेपालको बेरोजगारी, युवाहरूलाई यो बेरोजगारीको कारणले हो वैदेशिक रोजगारमा जानुपर्ने, अनि विभिन्न दलालले ठग्ने र उहाँलाई कानुन नियमहरू थाहा नभएको कारणले चाहिँ ठगिएको छ। अहिलेसम्म हामीले वैदेशिक रोजगार उद्धार नेपालले 150, 200, 300देखि हामीले करिब करिब यो उसमा चाहिँ 1.5 करोड जति पैसा पनि उठाइदिएको छौँ हामीले। वैदेशिक रूपमा ठगी जो जान्छ, गइसकेपछि फिर्ता आउँछ, फिर्ता आएपछि उहाँलाई चाहिँ मेन पावरको केही साथीलाई, दलालहरूलाई केहीलाई बोलाएर समन्वय र सहकार्य गरेर मध्यस्थकर्ताको भूमिका खेलेर हामीले 1.5 करोड जति पीडितहरूलाई पैसा दिलाइदिएको अवस्था छ। र करिब हामीले उद्धारको क्रममा अहिले 350देखि 400सम्म, एक्ज्याक्टली त म भन्न सकिँदैन, त्यो हेर्नुपर्छ फाइलहरू, त्यसरी चाहिँ उद्धार गरिएको छ। र अहिले तत्काललाई चाहिँ अहिले हाम्रो कोभिड लागेको छ नेपालमा, अहिले लकडाउन छ, यसको क्रममा चाहिँ अझ एउटा हामीले एउटा चलाएको छ, हामीले योजना कार्यक्रम चलाएको छ, कुनै पनि नेपालीहरू खाना नपाइकन नमरोस्, कुनै पनि नेपाली खाना नपाई पीडितहरू, श्रमिकहरू, मजदुरहरू खाना नपाइकन नमरोस् भन्नका लागि हामीले अब केही दिन पछाडि चाहिँ उहाँहरूलाई चाहिँ आफूले हेरेर देखेर वास्तविक पीडितहरूलाई चाहिँ हामीले खाद्यान्नको व्यवस्था पनि गर्ने हामीले व्यवस्था गर्दैछौँ अहिले चाहिँ तत्कालको लागि यो लकडाउनभित्र। हस्, धन्यवाद।
अन्त्यमा केही छ भने भन्नु न, थप कुराहरू केही छ भन्नै पर्ने कुराहरू, जानकारी दिनै पर्ने कुराहरू।
अस्ति उद्धार गरेको पनि भन्नुपर्छ नि।
अब कुरा त थुप्रै छ, यो फाइल हेरेर थुप्रै छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको यो संस्थामा आएको अहिलेको तत्कालको चाहिँ 20-25वटा हाम्रो केस छ, महिला हिंसाको केसहरू, विदेशमा बस्ने होइन, अनि महिलालाई अर्को बिहा गर्ने, गैर जिम्मेवारी पुरा गर्ने, घरमा पैसा नपठाउने, घरको बच्चाहरू भोकभोकै बस्ने, फिसहरू तिर्न नदिने, अनि उतै उतै चाहिँ अब उनीहरू बस्ने भएर चाहिँ महिलाहरू धेरै पीडित पनि भएको छ। एकजना चाहिँ यहाँ हाम्रो एकजना भूपो असै साहबले, सशस्त्रको भूपो असै साहब हुनुहुन्छ, राममाया परियार हुनुहुन्छ उहाँ पीडित। उहाँलाई चाहिँ उहाँको श्रीमानले झन्डै झन्डै उहाँ बिहा गरेको 12 वर्ष जति भयो क्यारे, 12-13 वर्ष भएको छ।
13 वर्ष।
8 वर्षको छोरा पनि छ उहाँको, 8 वर्षको छोरा छ। अहिले अर्को बिहा गरेर अहिले उहाँको चाहिँ श्रीमान चाहिँ अहिले ओखलढुङ्गामा आफ्नो पहाड घरमा गएर बसिरहनु भएको छ। पटक पटक उहाँहरूले चाहिँ किन यस्तो गर्नुभएको, ठिक छ श्रीमती त मन परेन उहाँलाई, आफ्नो 8 वर्षको छोरो छ नि, त्यो छोरोलाई त उहाँले व्यवस्थापन पढाउने, पढ्ने, बस्ने, खाने, घाँसपासको व्यवस्था गरिदिनु पऱ्यो नि। यो पनि ठुलो महिला हिंसा हो। उहाँलाई चाहिँ यो हाम्रो के नाम रे उहाँको, बसन्त कुमार राईजीलाई चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको कानुनले चाहिँ कानुन लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
बसन्त कुमार राई।
उहाँ पनि एकदमै पीडित हुनुहुन्छ। उहाँको श्रीमानले एकदम उहाँलाई पीडित बनाएर राख्नु भएको छ। अहिले 3 वर्ष भयो उहाँलाई न खाना दिएको छ न लाउन दिएको छ। करिब करिब यो घरको घरबेटीसँग चाहिँ 1 वर्षको चाहिँ उहाँले भाडा तिर्नु बाँकी छ। घरबेटीले ताला लगाउने, टर्चर दिने भइरहेछ। आफ्नो श्रीमानलाई मतलब छैन, श्रीमानले मतलब पनि गरेका छैन। मलाई जहाँसम्म लाग्छ बसन्तजीले यो कुरा सुन्नुभयो भने प्लिज तपाईँले जे जस्तो भए पनि आफ्नो श्रीमानलाई, श्रीमती र आफ्नो छोरालाई सम्हाल्नु होला, आफ्नो लक्ष्य अनुसारको लालन पालन दिनुपर्छ, पढाउनुपर्छ भन्ने मान्यता म राख्छु। बाँकी कुरा उहाँलाई त सोध्नुहोस् न।
के भन्नु?
तपाईँको कुरा भन्नुहोस् न।
अनि उहाँको विषयमा चाहिँ अब तपाईँ आफै हामी साथ भइहाल्छ होइन,
हजुर
के भन्ने के म
अलिकति ऊ चाहिँ त्यो तपाईँ आफै गर्नु नि
हुन्छ हुन्छ।
भन्नुहोस् न लागेको कुराहरू।
त।
मेरो श्रीमानले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँको के के भयो, तपाईँले कहिले बिहे गरेको, कहिले के भयो, कसो भयो?
साल त ठ्याक्कै थाहा भएन, 13 वर्ष भयो।
हजुर।
पेन्सन रिटायर हुनुभएको, पेन्सन निस्केर पेन्सन निस्किनलाई इलाम जानुभएको, इलामबाट फर्केरै आउनु भएन। 2 वर्षसम्म त मेरो 3 वर्ष भयो कन्ट्याक्टै भएको थिएन, अहिले 1 महिना जति भयो कन्ट्याक्ट भएको, तर उहाँले फोनै रिसिभ गर्नु हुँदैन।
जस्तै कानुन प्रक्रियाहरू केही गर्नुभयो होला नि त तपाईँले।
कानुन त मैले उहाँको हेडक्वार्टरमा गएर निवेदन पेस गरेको थिएँ, उहाँहरूले भन्नुभयो पब्लिक भइसक्नुभयो, हाम्रो यहाँ अफिसबाट केही पनि सहयोग मिल्दैन, अन्तबाट केही हुन्छ भने प्रोसेस चाल्नु भन्नुभएको थियो। अनि मैले यहीँ अफिसमा निवेदन पेस गरेको हो। यहाँबाट पेस गर्दा नि उहाँले आउँछु आउँछु भन्ने, जहिले पनि भाका राख्ने, कन्ट्याक्टै नगर्ने, आउँदै नआउने, अस्तै नगर्ने। त्यही जात बिहाको कुरामा गर्दाखेरि गाउँले भात पानीबाट अलग गरिदिन्छु कि तँलाई छोड्छु कि भात पानीबाट अलग गरिदिन्छु भन्दाखेरि उहाँले मलाई छोड्नुभयो, समाजलाई त्याग्न सक्नुभयो।
अनि तपाईँको बच्चा चाहिँ कहाँ छ?
मेरो छोरा यहीँ खेलिरहनु भएको छ बाहिर, 8 वर्षको छोरा छ मेरो, आयुष राई।
अनि जस्तै अहिले तपाईँसँग कन्ट्याक्ट सम्पर्क नभएको चाहिँ कति भयो?
सम्पर्क त अहिले बिचमा 1 महिना जति भएछ हामी सम्पर्क नम्बर पाएको, तर अफिसबाट हुन्छ सम्पर्क, मबाट हुँदैन।
सम्पर्क अहिले हुनुहुन्छ उहाँ, हामीले सम्पर्क वैदेशिक रोजगार उद्धार नेपालबाट नै सम्पर्कमा ल्याएको उहाँलाई।
अस्ति मलाई सम्पर्क गरेर के भन्नुभयो भने उहाँले धम्काउनु भयो, तँलाई यति पैसा चाहिएको रहेछ, यति पैसा चाहिएको रहेछ, बरु तँलाई म मर्न तयार छु, तैपनि तँलाई म दिन्न, तँ जे गरे पनि गर, मेरो छोरा म लान्छु भन्नुहुन्छ। तर उहाँ छोरा पनि लिन आउनु हुँदैन, कुनै छोराको लागि कुनै खर्च 1 रुपियाँ अहिलेसम्म नहेरेको 3 वर्ष भइसक्यो।
अनि अहिले कता बस्नुहुन्छ तपाईँ?
म यही घरमा माथि बस्छु, 1 वर्ष भइसक्यो।
ए यहीँ बस्नुहुन्छ।
घर भाडा पनि म, हजुर आमा छोरा मात्रै।
बच्चा र तपाईँ मात्रै बस्नुहुन्छ दुईजना?
हजुर
केही समस्याहरू त छैन तपाईँलाई?
समस्या त धेरै छ नि, के गर्नु अब, 1 वर्ष भइसक्यो घर भाडा नतिरेको।
भन्नुहोस् न एकचोटि।
अब यस्तो लकडाउन छ, बच्चालाई कसरी खुवाउने, के गर्ने, कसो गर्ने भन्ने त समस्या त ठुलो छ नि मलाई।
हजुर। बच्चाको सबै जिम्मेवारहरू तपाईँले निभाइरहनु भएको छ हरेक कुरा?
हजुर अहिलेसम्म मैले बच्चालाई खुवाउने, पढाइ खर्च, घर भाडादेखि लिएर उपचार खर्च सबै मैले गरिरहेको छु।
हजुर।
उसको बाबालाई पनि थाहा छ कि छोराको मुटुको समस्या छ भन्ने कुरा, तर पनि त्यो समस्या नि मैले नै अहिलेसम्म हल गरिरहेको छु।
सबै उपचार खर्च नि तपाईँ मार्फत भइरहेछ?
हजुर मैले नै गरिरहेको छु। मैले भन्दा पनि मेरो माइती दाजुभाइहरूले अलि हेर्नुहुन्छ, नत्र भए त मेरो त अहिले म अर्काको घरमा काम गर्छु नि त बिहान बेलुका, त्यो चाहिँ अब कति नै हुन्छ र 5-6 हजार हुन्छ।
हजुर। हजुर।
घर भाडा पनि नतिरेको 1 वर्ष भइसक्यो, त्यही पैसाले छोरालाई खुवाउँदै पनि ठिकै छ, पढाइ खर्च गर्दा पनि ठिकै छ, अनि के गर्नु।
अब दाइले प्रोसेसहरू त दाइले गरिदिनुहुन्छ होला सबै।
सरले भन्नु।